पञ्चकुमारी मन्दिर तथा टोल सेवा समितिको हामीले यस सांसद तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू आइपुग्नुभयो। अब हाम्रो कार्यक्रम सुरु गर्दछौँ। श्री किशोरजङ कार्कीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र विभिन्न कारणवश यस समितिलाई पनि ड्यासमा आइदिनुको लागि अनुरोध गर्दछु। अब म यस पञ्चकुमारी मन्दिर तथा टोल सेवा समितिका संस्थापक यहाँ जुन भनौँ न मूल बेहुला प्रमुख अतिथि यस 5 नम्बर क्षेत्रका सांसद तथा स्वास्थ्य ताली बजाइदिनु होला। र अब हाम्रो यस समितिका संस्थापक अध्यक्ष तथा अर्थविज्ञ डाक्टर रेवत बहादुर कार्कीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। अब किनभनेपछि हामी 8:30 बजेदेखि मन्त्रीज्यूलाई कुरिराखेका थियौँ, त्यसै कारण पौडेलज्यू लगायत हामी सबैलाई स्वागत गरिदिनका निमित्त यस समितिका संस्थापक अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीलाई अनुरोध गर्दछौँ।
आज नवनियुक्त माननीय स्वास्थ्य मन्त्रीजीसँग टोलवासीको भेटघाट कार्यक्रमका सभापति यस समितिका अध्यक्ष किशोरजङ कार्कीज्यू, प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदिप पौडेलज्यू, वडा अध्यक्षज्यूको आज विशेष व्यस्तताहरूमा अरू कार्यक्रम भएकोले उहाँको प्रतिनिधित्व गरिरहनु भयो र यहाँ चाहिँ सक्रिय, यहाँको निर्माणमा सक्रिय योगदान गर्ने वडा सदस्य सरु अधिकारीज्यू र यहाँ उपस्थित समाजसेवीहरू, आदरणीय व्यक्तित्व, सबभन्दा पहिले त म समितिको टोलवासी अथवा मन्त्री समितिको तर्फ र म आफ्नै तर्फबाट मन्त्रीज्यूलाई बधाई ज्ञापन गर्दै मन्त्रीज्यूसहित सम्पूर्ण उपस्थित महानुभावहरूमा म स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम वास्तवमा के भने मन्त्रीज्यूले के उद्घोष गर्नुभयो भने उहाँ चाहिँ मन्त्री भए पश्चात म अहिले नै सम्मान अथवा चाहिँ स्वागतको लागि योग्य छैन, जब काम गर्छु तब मात्रै सम्मान लिन्छु भनेर उहाँले त्यो गरेको हुँदाखेरि यहाँ पनि उहाँले यही भेटघाट मात्रै राख्नुहोस्, मलाई कुनै सम्मान गर्नु पर्दैन, काम गरेपछि पछि सम्मान गर्नु होला भन्नुभएकोले हामीले त्यसै हिसाबले यो इन्फर्मल जस्तो र ब्यानर पनि नराखिकन भनौँ न एक हिसाबको न मन्त्रीमा आउने ब्यानर नहुने भनेर त अचम्म हुन्छ नि, त्यो हिसाबले यो आयोजना हामीले गरेका छौँ। र त्यसको मेसेज चाहिँ वास्तव अरू अब त्यहाँ मन्त्री त कति 21 22 जना कति हो, तर उहाँले मेसेज दिनु अरू सबैको लागि पनि यो वास्तविक मन्त्रीको लागि मात्रै होइन कि अरू पनि त्यस्ता पद ग्रहण गर्ने हिसाबमा अब पछि काम चाहिँ नगर्ने उसको हिसाबमा यो परिपाटीलाई यसले एउटा चाहिँ राम्रो मेसेज दिएको छ। र यही हिसाबले चाहिँ र अब खास गरेर हामीले यो क्षेत्रमा जसलाई जितायो ऊ मन्त्री प्रधानमन्त्री सुद्धा हुनुभएको छ। मनमोहन अधिकारी प्रधानमन्त्री पनि हुनुभयो, अरू सबै उप प्रधानदेखि लिएर यहाँ नरहरि आचार्य सहित भनौँ न यो हाम्रो 5 नम्बर क्षेत्र उसमा चाहिँ धेरै हामी हिसाबले भाग्यमानी पनि छौँ। र मुख्य कुरा के भने मन्त्रीज्यूले यसमा मन्त्री भए पश्चात एक समाप्त गर्छु। र अहिले खास गरेर यो स्वास्थ्य बिमा पनि धेरै समस्यामूलक भइरहेको छ, त्यसलाई चाहिँ म समाधान गर्छु भन्ने सहित अहिले चाहिँ अब हुन त हिजो अस्ति प्रधानमन्त्रीजीबाट के अरे उद्घोष भयो कि अब 3 महिनाभित्रमा केही हुने गरेर कार्यक्रम ल्याउनु भन्ने भयो कि, तर उहाँले पहिले नै कार्यक्रम स्वास्थ्य सम्बन्धी लङ टर्म तत्कालीन गर्ने खालको कार्यक्रम मन्त्रीज्यूलाई सफलता होस् भन्ने म शुभकामना दिन चाहन्छु।
Very good,
र अब हाम्रो यो क्षेत्र प्लस हाम्रो यो वडा हामी भाग्यमानी किन छ भने युवा जनमानसले युवाले नेतृत्व गर्नु पर्यो भनिरहेको हुनाले यहाँको हाम्रो वडा अध्यक्ष पनि युवा, उहाँ पनि युवा, त्यो हिसाबले हामी चाहिँ वास्तविक चाहिँ त्यसबाट बेनिफिटेड भएका छौँ। र उदाहरणको लागि अब यो बाटो यहाँसम्म ल्याउन हाम्रो मन्त्रीज्यू त्यसबाट सांसद हुनुहुन्थ्यो, उहाँले काठमाडौँ विकास प्राधिकरण थ्रु चाहिँ एप्रोच गरेर यहाँसम्म उहाँको प्रयासबाट भयो।
very good.
त्यस पछाडि यता वडाले हाम्रो सरुजीको विशेष सक्रियता वडा प्लस यो सबै अहिले परिसरमा पनि यस्तो किसिमको चाहिँ सक्रिय हिसाबमा निर्माण भएको छ।
ताली बजाउँदैन।
यस्तै गरेर अरू ठाउँमा र मुलुकमा विकास हुने हो भने साँच्चीकै नेपालमा चाहिँ विकासको मूल फुट्छ भन्ने मलाई लाग्छ, तर त्यो अनुसारको कमिटमेन्ट हुनुपर्छ भन्ने। र मन्त्रीज्यूले चाहिँ के भने हामीलाई जब सांसद हुँदाखेरि अब यो बाटो त छँदैछ, अब यो फोहोर फ्याँक्नको लागि दुईवटा उ दिएर पनि हामीलाई चाहिँ माया गर्नुभएको छ भनौँ न, एक किसिमको सम्झना हो क्या, भित्रदेखि सम्झना भन्ने कुरा त्यसले चाहिँ उहरू गर्छ। र यो चाहिँ हामीले के भने वास्तविक र मन्त्री यो त राजनीतिक नेता कार्यकर्ताले के भने धेरै धार्मिकमा चाहिँ यहाँ ठुलो सेन्टिमेन्ट छ, अरबौँ रकम पनि आउँछ होइन, तर त्यसमा धार्मिकसँग अरू आर्थिक सामाजिक विकास र उहरूको पनि गर्नुपर्ने हिसाबले हामी प्याकुरेल र उतापट्टि डाक्टर राधा हुनुहुन्थ्यो, उहाँले गरिराखेको, तर पनि यहाँ इफेक्टिभ नभएको हुँदाखेरि अब मन्त्रीज्यू स्वास्थ्य भएको हुनाले कमसेकम यहाँ चाहिँ यो सबै साधन स्रोत पनि छ, त्यो हिसाबले केही स्वास्थ्य सेवा चाहिँ दैनिक जनताले पाउने हिसाबले यो क्षेत्रका हिसाबमा चाहिँ पनि हामीले त्यसको लागि पनि हामी टोलवासी अथवा समितिको तर्फबाट हामी अनुरोध गर्दछौँ।
भेरी गुड, धेरै राम्रो। अनुरोध।
र मुख्य कुरा के भने मन्त्री हुने ठुलो कुरो होइन, त्यसबाट भइसकेपछि काम गर्ने कुरो ठुलो हो।
या या
यहाँ त कति त मन्त्री भएपछि जब बदनाम भएका छन्, कति मन्त्री भएपछि फेरि सांसद जित्न पनि गाह्रो छ होइन, तर के जसले काम गर्छ त्यो मान्छे चाहिँ यहाँ दुईचोटि दोहोऱ्याउनु भएको पनि छ, जस्तो नरहरि आचार्य दुई पटक तिन पटक पनि हुनुभयो होइन।
झन् जिम्मेवारी आयो।
त्यसैले त्यो हिसाबले अब मन्त्रीज्यू पनि यहाँबाट चाहिँ हाम्रो क्षेत्रमा बस्नुहुन्थ्यो, अब उहाँ मन्त्री क्वार्टर जानुभएको छ, त्यही त्यो मन्त्री क्वार्टरको रोग उहाँमा लाग्दैन। यहाँ प्रत्येक हप्ता चाहिँ एक दिन भेटघाटको कार्यक्रम सबैलाई चाहिँ समस्या बुझ्ने हिसाबमा गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र अब खास गरेर उहाँले भेटघाटको हिसाबले जुन सन्देश दिनुभएको छ, अब पछि पनि यो continuity is very important होइन सुरुमा, र त्यसले त्यो सबै उहाँहरूबाट निश्चय नै हुनेछ भनेर जुन काम वडा र मन्त्रीज्यूबाट भयो त्यसको लागि हामी समिति सबै टोलवासीहरू आभार व्यक्त गर्दछौँ।
धेरै राम्रो,
साथै पुनः म मन्त्रीज्यू तथा यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
भेरी गुड, धेरै राम्रो।
ज्यूलाई उहाँले भर्खर हामी सबैलाई स्वागत गरेर जानुभयो। आजीवन सदस्य बन्नुभएका हाम्रा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई यहाँ आएर आफ्नो प्रमाणपत्र लिएर जानको लागि अनुरोध गर्दछौँ। अब हाम्रो यस समितिका अध्यक्षले दिनुहुनेछ शिवकुमारी खनाल।
प्रमाणपत्र अलि आवाज। ल बधाई छ बाबा, गौतमजी आउनु। ल कानमा कुरा गर्ने उता देखाउनु।
गर्दैछौँ। त्यस सिलसिलामा यस 4 नम्बर वडा समितिका सदस्य तथा यस समितिका सदस्य श्री सरु अधिकारीज्यूलाई हाम्रो
दुई शब्द के भन्नु?
माननीय मन्त्री प्रदीपज्यूलाई बधाई शुभकामना दिनको लागि अनुरोध गर्दछु।
ल आउनु आउनुहोस् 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 भाइ। हो,
धन्यवाद सदस्यज्यूहरू, माननीय प्रमुख
मन्त्री, स्वास्थ्य मन्त्री।
स्वास्थ्य मन्त्रीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट र सिङ्गो वडाको तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार, शुभ दिन। र अब खासै त सबै हाम्रो रेवत दाइले भनिसक्नुभयो। र अब जुन हाम्रो वडाले गरिराखेको भने हामी भनेको त अब तलमाथि हामीमा 3 तह मिलेर गर्ने काम हो। काम गर्ने भनेकै 3 तह, 3 तह नमिले खासै हाम्रो काम हुँदैन। हामी पहिला पनि योभन्दा अगाडि पनि हामी सबै कार्यक्रम 3 तह मिलेरै गरेको हौँ र हामीले काम गर्न सकेका हौँ। र अहिले पनि हामी वडा सङ्घ मिलेरै काम गर्छौँ। र अहिलेसम्म त खासै त्यस्तो वडाले नै गरिरहेछ होइन। अब हजुर मन्त्रीज्यूले पनि अब हामीलाई केही सुझाव दिनुहोला, सल्लाह दिनुहोला र हामी मिलेरै काम गर्छौँ। हामी नमिली त कामै हुँदैन। र अब जुन यो बिल्डिङ भनेको पहिलाकै उसमा बनिसक्यो, सिद्धिसक्यो। र अब यो हजुरहरूले लागि परेर हाम्रो यो पञ्चकुमारी मन्दिर पनि कस्तो राम्रो भयो। वडा मात्रै मिलेर, सांसद मात्रै मिलेर, मन्त्री मात्रै मिलेर बन्ने होइन नि, होइन, टोलवासी मिल्नु पऱ्यो नि पहिला त।
Very good, very good.
हामी टोलवासी एक भयौँ भने हामी जे पनि गर्न सक्छौँ, जस्तो काम पनि गर्न सक्छौँ। त्यही भएर हजुरहरू मिलेर नि हाम्रो यो पञ्चकुमारी आहा भन्ने भयो, मान्छेले देख्दा नि कति राम्रो छ नि। त्यही भएर कति ठाउँमा बनाउँदा चाहिँ हामी पञ्चकुमारीको उदाहरण पनि दिन्छौँ, पञ्चकन्यामाथि को उदाहरण पनि दिन्छौँ। त्यही भएर हामी सबजना मिलेर एकजुट भयो भने हामी जे पनि गर्न सक्छौँ र हामी सबै एकजुट हुनुपर्छ। अनि अर्को कुरा अब हाम्रो जुन अब सामुदायिक भवनमा हामीले महानगर वडाले हाम्रो जुन स्वास्थ्य क्लिनिक खोल्दैछ, स्वास्थ्य क्लिनिक त छ, स्वास्थ्य प्रबन्धन केन्द्र हाम्रो महानगरमा अहिले 5वटा छ र हाम्रोमा पनि बनाउँदैछौँ। यो स्वास्थ्य प्रबन्धन केन्द्र बनाइसकेपछि हाम्रो त्यहाँ सहुलियतमा औषधि पाउँछ र 90 वर्षभन्दा माथिका छ कुनै ठाउँमा यहीँ भयो भने त हाम्रो यहाँ ठाउँ पुग्यो भने त यहीँ राख्छौँ सहुलियत दरमा। अब सबके औषधि निःशुल्क पाउने औषधि निःशुल्क वितरण गर्छौँ र
ए
अनि हामीले जुन सहुलियत दरमा पाउने औषधि पनि राख्छौँ। अहिले चाहिँ हाम्रो पुरानो वडा कार्यालयमा पनि हामीले सुलभ स्वास्थ्य केन्द्र राखेका छौँ र त्यो सुलभ स्वास्थ्य केन्द्रमा चाहिँ 80 वर्षभन्दा माथिको बुवा आमाहरूलाई सब सम्पूर्ण निःशुल्क उपचार, टेस्टहरू, ब्लड टेस्टहरू, हरेक रोग निःशुल्क हुन्छ र 70 वर्षभन्दा माथिकोलाई चाहिँ 30% हुन्छ। र हामीलाई चाहिँ त्यो गरेका छैनौँ, किनकि हामी चाहिँ त्यहाँ जे रेट छ त्यही हुन्छ, गर्न चाहिँ सबैले चेक गर्न सक्नुहुन्छ। मेन चाहिँ हामीले ज्येष्ठ नागरिक बुवा आमाहरूको लागि भनेर नै राखेको हो। त्यो महानगरको स्कोप थियो, तर हामी आउनुभन्दा अगाडि हामीले एउटा सानो सानो हस्पिटल बनाउँछौँ भनेर पनि हामीले प्रतिबद्धता गरेका थियौँ। त्यसकै अनुसारमा हामीले यो हस्पिटल बनाउन नसकेको भएर बिस्तारै चाहिँ हामीले चण्डोलमा गऱ्यौँ र अब यो सामुदायिकमा पनि हामी छिटै सुरु गर्दैछौँ। हाम्रो आधी उधी काम भइसकेको छ। र अनि हजुरहरूको जुन अहिले भत्ता नवीकरण भइरहेछ, बायोमेट्रिक गर्नुपर्छ, राष्ट्रिय परिचय पत्र नभई हुँदैन भनेर भनिरहेछ। तर सरकारले चाहिँ घोषणा गरेर चाहिँ के जानुभयो भने जानुभएको सरकारले चाहिँ बायोमेट्रिक नगरे अनि हुन्छ, तपाईँहरूलाई अहिले राष्ट्रिय परिचय पत्र नभए नि हुन्छ भनेर भनेर जानुभयो। तर सिस्टममा चाहिँ लागू भएको छैन, बायोमेट्रिक अनिवार्य गर्नुपर्ने छ। 90 वर्षभन्दा माथिको बुबा आमाहरूलाई बायोमेट्रिक गर्नु पर्दैन, राष्ट्र परिचय पत्र पनि चाहिएन। अनि रातो कार्ड राष्ट्रिय परिचय पत्रको लागि राखिरहेछ र हजुरहरू अनलाइन गरेर जान सक्नुहुन्छ। टोकन 10 बजीदेखि 11 बजीसम्म टोकन बाँड्छ। हजुरहरूलाई कति बेर हजुरलाई सहज हुन्छ त्यति बेर गएर हजुरहरूले राष्ट्रिय परिचय पत्र बनाउनु होला। हाम्रो वडामा चाहिँ ल्याउने कोसिस गरेको, हाम्रो महानगरमा 4-5 ठाउँमा मात्रै छ, 3 नम्बर वडामा गर्ने भनेर हाम्रो पनि त्यही हो।
हजुरहरू धक्त अनि हजुरहरूलाई कुनै इमर्जेन्सी चाहियो परिहाल्यो भने हामीलाई भन्नुहोला, हामी भनिदिन्छौँ, हजुरहरूले बनाउन पाउनुहुन्छ। र अनि भदौको 25 गतेभित्र चाहिँ हजुरहरूले भत्ताको सबैले नवीकरण बनाउने, राष्ट्रिय परिचय पत्र चाहिँ फेरि उहाँ गाउँकै ठेगाना राखिदिएर बनाइदिएछ र धेरैजनालाई समस्या परिरहेछ, त्यो बुझेर बनाउनु होला। यहाँको नागरिकता भए नि कतिले बुनापामा गएर पनि बुनाहरूको सहयोगको लागि सिङ्गो वडा छँदैछ र म पनि छँदैछु। हजुरहरूलाई हरेक पल जति बेर भन्नुहुन्छ म जति बेर नै हजुरहरूलाई सहयोग गर्न तयार छु भन्दै र आदरणीय मन्त्रीज्यूलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
Very very good, धेरै राम्रो।
सन्देश दिनका निमित्त अनुरोध गर्दछु।
धन्यवाद मधु दाई। कार्यक्रमका सभापति किशोर दाई, हाम्रो आदरणीय रेवत दाई, यो वडाको वडा सदस्यज्यू, सबै दाईहरू हुनुहुन्छ, आदरणीय अग्रज दाईहरू, दिदीहरू, मेरै उमेरको पनि अलिक कम हुनुहुन्छ कि जस्तो लाग्यो, मभन्दा तल त कोही पनि हुनुहुन्न जस्तो छ।
Very good, very good,
अब यहाँहरूकै आशीर्वादले म सांसद भएको हुँ। समर्थनभन्दा पनि माथि आशीर्वाद, विश्वास, यसले केही गर्छ भन्ने विश्वासले नै मलाई यहाँहरूले सांसद बनाइदिनु भएको हो। यहाँहरूले सांसद बनाउनु भएपछि मन्त्री हुने मौका पनि प्राप्त भयो, त्यसकारण मन्त्री पनि हजुरहरूले नै बनाइदिनु भयो।
very good,
अब मन्त्री अघि रेवत दाईले भन्नुभएको जस्तो मन्त्री हुने कुरा ठुलो होइन।
right.
मन्त्री भएपछि देश र जनताको निम्ति, भुइँ मान्छेहरूका निम्ति काम गरेर देखाउने कुरा ठुलो कुरा हो।
ल काम गर्ने।
मलाई पनि त्यो कुरा एकदमै स्वीकार्य छ। मेरो कोसिस छ कि देशको स्वास्थ्य क्षेत्र सुधारेर केही गरेर अगाडि बढौँ भन्ने। अब यो खास पूर्वाधारको पक्षमा, जनशक्ति उत्पादनको पक्षमा बनेका स्वास्थ्य केन्द्रहरूलाई उपकरण सहित व्यवस्थित गर्ने सन्दर्भमा केही भएको छ, तर सिस्टम बसाल्ने, त्यसलाई जुन गरेर उपचार गर्नुपर्ने स्थिति भयो भने त्यो सिस्टम बसेको मानिँदैन।
या
खोप लगाउनु पर्नेछ, कसैलाई भनेर खोप प्राप्त हुने स्थिति भयो भने त्यो पद्धतिले काम गरेको मानिँदैन। अस्ति हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, एउटा मन्त्रालयबाट 161 जना सुत्केरीलाई हेलिकप्टरबाट उद्धार गर्ने लक्ष्य राखेको रहेछ। अब त्यो 161 जना मात्रै किन 162 भएन?
या
किन हेलिकप्टरको सुविधा, किन हेलिकप्टरको सुविधा चाहिने जति सबैलाई त्यो दिन सक्ने स्थिति बनेन?
वाह,
161 तोकेर त त्यसको छनौट गर्ने कसरी?
नाताको हो त
161लाई पुग्यो, 62औँलाई के गर्ने? त्यसैले जसलाई आवश्यक छ सबैलाई उपलब्ध गराउने ढङ्गबाट हामी अगाडि बढ्नु पर्यो। अब रिसोर्स छैन भनेर भन्ने कुरा पनि गलत हो।
जति पनि छ।
अब मैले खालि यहाँहरूले बुझ्नुहुन्छ भनेर भन्न खोजेको, हाम्रो महानगरको पैसा वर्षमा 50% हाराहारीमा मात्रै खर्च हुन्छ। प्राय स्थानीय तहको अवस्था त्यही छ, प्रदेशको पैसाको स्थिति पनि त्यही छ।
ल्याक्स
म गएको स्वास्थ्य मन्त्रालयको पैसा कसैमा 34% छ, कसैमा 72-73% छ। त्यसकारण खर्च नभएको, हजुर खर्च नभएको, त्यसकारण पैसै नभएर पनि हामीले काम गर्न नसकेको होइन रहेछ। पैसा खर्च गर्ने क्षमता नभएर पनि त्यस्तो भएको रहेछ। जस्तै चितवन क्यान्सर हस्पिटलले एउटा क्यान्सर सम्बन्धी जाँच गर्ने एउटा सिटी स्क्यान मेसिन, एकदम उच्च प्रविधिको सिटी स्क्यान मेसिन किनेन, अनि उसले गर्ने खर्चको जम्मा 34% मात्रै खर्च भएको देखियो,
जाली काम भएन।
बाँकी 66% पैसा खर्च भएन।
त्यसैले खर्च गर्न नमिल्ने शीर्षकमा पैसा राखेर खर्च नभएको हो कि, खर्च गर्न नचाहेर खर्च नभएको हो कि?
नसकेर।
राज्यको ट्रेजरी एकदमै समस्याग्रस्त छ। अहिले यहाँहरूले सुन्नु भएको छ, अदालतले केही सहसचिवज्यूहरूले मुद्दा हाल्नुभयो, अदालतले तलब वृद्धि गर्ने र साउनको 1 गतेदेखि खुवाउने भनेर भनिदियो। त्यो नियम लागू गर्यो भने सहसचिवको तलब सचिवको भन्दा बढी हुन्छ। अब सबैको बढाउनु पर्यो, सबैको बढाउँदा 15-16 अरब रुपियाँ त्यतै जान्छ। त्यो सबै पैसा विकास खर्चमा काटिने। त्यसैले राज्यको ट्रेजरी मजबुत छैन। त्यसकारण नयाँ हस्पिटलको जग खनेर बनाउन सक्ने र रातारात बनाइहाल्न सक्ने स्थिति छैन। आजै एमबिबिएस पढाएर
भोलि नै डाक्टर।
भोलि नै डाक्टर उत्पादन गर्न सक्ने स्थिति पनि छैन। आजै पैसा खर्च गरेर एमआरआई, सिटी स्क्यान, इसिजी सबै चाहिए जति खरिद गर्न सक्ने स्थिति पनि छैन। त्यसकारण हाम्रो प्राथमिकता के छ भने जे बनेको छ त्यसलाई अधिकतम प्रयोग गर्ने। कहीँ भवन बनेको होला, उपकरण छैन, डाक्टर जनशक्ति छैन, त्यसमा उपकरण थप गर्ने, जनशक्ति पुर्याउने। अब त्यसमा समस्या के छ भने बजेट त आइसक्यो, बजेटले भवन बनाउने भनिसक्यो, त्यो भवन बनाउने भनेर दिएको बजेट 10% चाहिने जति चाहिने रकमको 10% पनि छैन। त्यसको अहिले जग खनिन्छ, अर्को वर्ष पिलर हालिन्छ, अर्को वर्ष ढलान गरिन्छ। अनि कतिपय अघि नै मैले भनेको जस्तो खर्च गर्न नसक्ने शीर्षकमा पैसा छ, यहाँ चाहिएको अर्कै कुरा छ। त्यसकारण हाम्रो प्राथमिकता अब अहिले तत्काल खर्च गर्न सकिने एकदम अत्यावश्यक चिजबिजहरू उपलब्ध गराउने र भएको स्वास्थ्य केन्द्रलाई पूर्ण क्षमतामा विकसित गर्ने, जसको पहिचान हुनु पर्यो। यो अस्पतालमा मुटुको उपचार हुन्छ, यो अस्पतालमा मृगौलाको उपचार हुन्छ, यो अस्पतालमा क्यान्सरको उपचार हुन्छ, यो अस्पतालमा फिजिसियन सामान्य चाहिँ मतलब शरीरका जाँचहरू हुन्छन्। त्यसकारण अस्पतालको विशेषज्ञताको विशेषज्ञ सेवाको आधारमा अस्पतालको पहिचान हुनु पर्यो। त्यसकारण हामीले यो देशमा 3 तहको सरकार छ, यो तिनवटा देशको सरकार होइन, एउटै देशको 3 तहको सरकार हो। हाम्रो अभ्यास तिनवटा देशको तिनवटा सरकार हो जस्तो छ। सङ्घले पनि स्वास्थ्यमा लगानी गरेको छ, प्रदेशमा नि लगानी गरेको छ, स्थानीय तहले पनि लगानी गरेको छ। त्यो लगानी प्रदेशले सङ्घलाई सोधेर गर्दैन, सङ्घले स्थानीय तहलाई सोधेर गर्दैन, अनि सङ्घको र स्थानीय तहको अस्पताल जोडिएको छ, दुईटैले एउटै सेवा दिन्छ। त्यसैले यो सबै एकीकृत ढङ्गबाट संविधानले प्रदत्त गरेको अधिकारको सीमा क्षेत्रभित्र बसेर एउटै देशका तिनवटा सरकार हुन्, तिनका आपसी समन्वय हुनुपर्छ भन्ने बनाएर 2077 को ऐनले विषयगत समितिको व्यवस्था गरेको छ तीन तहलाई समन्वय गर्नका निम्ति। त्यसको आजसम्म बैठक भएको छैन। हामीले 6 गते त्यसको बैठक राखेका छौँ। स्थानीय तहबाट हामीले ललितपुरको महानगरको मेयर ज्यूलाई मनोनित गरेका छौँ अनि म नगरपालिका सङ्घ, गाउँपालिका सङ्घलाई पनि आमन्त्रण गरेर हामीले एकीकृत स्वास्थ्य प्रणालीको विकास गर्न खोजिरहेका छौँ। सबै सरकारले मिलेर स्वास्थ्य सेवा कसरी उपलब्ध गराउने भन्ने बारेमा डुप्लिकेसन नहुने गरी आवश्यकता अनुसारको रकम विनियोजन गरेर सबै तहको स्रोतलाई एउटै नागरिक हो, तिनटै तहका मान्छेहरू के अरे जनप्रतिनिधिले सेवा दिने। नेपाली जनता त एउटै हो नि, प्रदेशले दिने पनि, सङ्घले दिने पनि, पालिकाले दिने पनि एउटै नागरिकलाई सेवा दिने हो। त्यसलाई मिलेर दिउँ भनेर हामीले एकीकृत ढङ्गको स्वास्थ्य प्रणाली विकास गर्न खोजिरहेका छौँ। खास गरी बिमाको सन्दर्भमा जसले जे जस्तो कुरा गरे पनि बिमा व्यवस्थित भएन भने जतिवटा स्वास्थ्य केन्द्र खोले पनि, जतिवटा अस्पताल खोले पनि नागरिकले स्वास्थ्य सुविधा पाउँदैन। संविधानले प्रदत्त गरेको आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुने जुन व्यवस्था छ त्यसलाई कार्यान्वयन गर्ने हो भने बिमालाई व्यवस्थित गर्नुपर्छ, बिमालाई स्रोत सम्पन्न बनाउनुपर्छ। यो बिमा भनेको कस्तो हो भने प्राइभेट बिमा कम्पनीमा जानुभयो भने हजुरको पहिला स्वास्थ्य यो शरीरको परीक्षण गर्छ, चेक जाँच गर्छ, हजुरमा रोग देखियो भने उसले बिमा गर्दैन। अहिले बिमा बोर्डले गर्ने बिमा त्यस्तो होइन, त्यहाँ शरीरको चेक जाँच गरेर स्वस्थ मान्छेलाई किन बिमा गर्छ प्राइभेट कम्पनीले भने यसको उपचार गर्न पर्दैन।
पैसा मात्रै आउँछ, 100 जनाको बिमा गरेर एकजनाको उपचार गरे पुग्छ कोही एक्सिडेन्टमा पर्यो भने। यो स्वास्थ्य बोर्डको बिमा त्यस्तो होइन, नेपाली नागरिकको सबैको बिमा यसले गर्नुपर्छ। यसमा स्वास्थ्य चेक जाँच केही गरिँदैन। जस्तै गएको वर्ष 48 लाखले बिमा नवीकरण गर्नुभयो, त्यो मध्ये 38 लाखले उपचार सुविधा लिनुभयो। त्यसरी जतिले बिमा गरेको छ त्यतिकै आवश्यकता पर्यो भने यसले उपचार गर्नुपर्छ। त्यसले बिमा गर्नेहरूको पैसाबाट थोरै मान्छेलाई उपचार गर्ने छुट यो बिमा बोर्डलाई छैन। त्यसकारण यसले आफै स्रोत सुनिश्चित गर्न सक्दैन। यसको स्रोत सुनिश्चित सरकारले गराइदिनुपर्छ। सरकारले स्रोत सुनिश्चित गराउने गरी हामीले योजना ल्याएका छौँ। हामीले 5 लाखको बिमा हुनुपर्छ यत्तिकै भनेको होइन, हामीले कसरी गर्न सकिन्छ त्यो फेरिस्त प्रस्तुत गरेका छौँ। जस्तै सरकारले दिएको 7.5 अर्ब निरन्तर प्रत्येक वर्ष दिने व्यवस्था गर्नुपर्छ भनेका छौँ। त्यसपछि आमा सुरक्षा कार्यक्रम 8वटा रोगलाई दिएको 1 लाख पैसा, त्यसपछि विपन्न समुदायलाई दिएको सुविधा कार्यक्रम सबै गरेर 19.5 अरब हुन्छ। त्यो सानो चेक गर्न जाने चलन छ, त्यसले दुरुपयोग भयो भन्ने छ। त्यसकारण जसले चेक गर्छ उसले लागेको पैसाको सर्टेन 5% 7% तिर्नुपर्ने, 10% तिर्नुपर्ने भयो भने 10,000को उपचार सुविधा लियो भने उसले 1,000 तिर्नुपर्छ। त्यसरी बिमा गरेर स्वास्थ्य सुविधा लिनेहरूबाट 5-7% 10%सम्म लिएको पैसा पनि अरबौँ हुन्छ। ज्येष्ठ नागरिकलाई फ्री हुन्छ, बच्चाहरूलाई फ्री हुन्छ। अनि यो जुन यो 8वटा रोगलाई यसमा बर्न थप्नुपर्छ, अटिजम थप्नुपर्छ, फोक्सो थप्नुपर्छ, यो थपेर 11वटा बनाउनुपर्छ। अनि 11वटा रोग लागेकालाई 5 लाखभन्दा बढी दिने व्यवस्था गर्नुपर्छ र अरूलाई 5 लाखको सिलिङ 5 लाखभन्दा नबढ्ने गरी तोक्नुपर्छ। अहिले 9 अरब रुपियाँले 1 लाख बिमा दिएको छ भने 9 पञ्चे 45 अरब रुपियाँले 5 लाख रुपियाँको बिमा दिन सक्छ। त्यसैले यसको पूर्णै फेरिस्त हामीले प्रस्तुत गरेका छौँ। 14 बुँदे कार्यक्रममा हाम्रो प्रष्ट ढङ्गबाट आएको छ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो पेश गरेका छौँ। त्यसैले नागरिक समुदायको तर्फबाट यो ठिक हो भन्ने हजुरहरूलाई लाग्छ भने स्वास्थ्य मन्त्रालयले अहिले प्रस्ताव गरेको बिमा कार्यक्रमलाई समर्थन गरिदिनुहोस्। स्थानीय तहलाई लाग्छ भने स्थानीय तहले पनि समर्थन गरिदिनुहोस्। यसो गरेर हामीले यसलाई व्यवस्थित गर्न सक्यौँ भने प्राथमिक स्वास्थ्य उपचार निशुल्क भनेर संविधानमा जुन लेखिएको छ त्यो कार्यान्वयन हुन्छ। व्यवस्थाप्रति विश्वास बढेर जान्छ। हामी जस्ता राजनीतिज्ञहरूले पनि काम गर्ने रहेछन् भन्ने कुराको विश्वास बढेर जान्छ। राजनीतिप्रति घटेको यो विश्वास समाप्त भएर जान्छ। यसरी काम गर्ने हामीले कोसिस गरिरहेका छौँ। अब हजुरहरूको आशीर्वादले थप आत्मविश्वास बढेको छ। खास यो मन्त्री भएपछि कति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा अझ बढी थाहा पाएको छु मैले। त्यसकारण यो निरन्तर रहिरहोस्, हजुरहरूको विश्वासलाई डगमगाउन दिने छैन। जसरी यो आशीर्वाद प्रदान गर्ने यो कार्यक्रम आयोजना गर्नुभयो त्यसका निम्ति यो संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबै अग्रजहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
आजका भेटघाट कार्यक्रमका माननीय मन्त्री श्री प्रदिप पौडेलज्यूलाई शुभकामना बधाई दिनुको साथै सभा आजको भेटघाट कार्यक्रम समापन गर्न अनुरोध गर्दछु र म यहाँबाट बिदा हुन्छु। र साथै मेरो साथीको श्रीमतीको मृत्यु भएको हुनाले म अहिले नै यहाँबाट तपाईँ हामी सबैसँग बिदा हुँदै म सभापतितिर छु। र साथै चिया पानागाडी छ, हाम्रो चौलागाडीसँग सम्बन्ध राखेर सबैजनाले चियापान सभा विसर्जनपछि गरेर गइदिनु होला, विशेष अनुरोध छ।
धन्यवाद मन्त्रीजी। आजको यस कार्यक्रमका प्रमुख अतिथि यस क्षेत्रका सांसद तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदिप पौडेलज्यू, यो समितिका संस्थापक अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीज्यू, हाम्रो स्थानीय सरकारका प्रतिनिधि तथा वडा सदस्य सरू अधिकारीज्यू लगायत यो सभामा उपस्थित हुनुहुने सम्पूर्ण दाजुबहिनी दिदीभाइहरूलाई म एकदम भित्रैदेखि अभिवादन गर्न चाहन्छु। र यो हाम्रो आज एकदमै खुसीको क्षण के छ भने अघिल्लो पटक हाम्रो चाहिँ मन्त्रीज्यू बिमाको कुराहरू राख्नुभयो। ती सबै कुराहरूले चाहिँ हामीलाई के देखाउँछ भने उहाँको नीति ठिकसँग अगाडि लैजान खोजिराख्नु भएको छ। योजना र रणनीतिहरू पनि राम्रो बनिरहेका छन्। अब यो कार्यान्वयनमा उहाँलाई सफलता मिलोस्, हामी यही प्रार्थना गर्छौँ। यो पञ्चकुमारी माताले पनि उहाँ यो कार्यमा चाहिँ उहाँलाई सफलता मिलोस् भन्ने म प्रार्थना गर्दछु। र हामी धेरै बेर यहाँ कुरिसकेका छौँ, यहाँहरू धेरै बेर कुरिसक्नु भएको छ। म लामो समय लिन चाहन्न। आजको यो उपस्थितिको लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरी माननीय मन्त्रीज्यू, जसले चाहिँ हाम्रो छोटो सूचनाको आधारमा हामीले गरेको अनुरोधलाई स्वीकार गरेर यहाँ आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो र हाम्रा कुराहरू पनि राख्ने अवसर दिनुभयो। र अझै पनि हामी चियापानको अवसरमा केही कुरा भएदेखि उहाँसँग हामी यहाँहरूले राख्न सक्नुहुनेछ र त्यो अवसर प्रदान गरिदिनुहुनेछ। यसको लागि म उहाँप्रति थप विशेष आभार प्रकट गर्दै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। सबैलाई धन्यवाद। जय पञ्चकुमारी माता।
यहाँहरूले चिया र बिस्कुट खाइदिएर लिएर गइदिनु होला, हाम्रो अनुरोध।
होइन, हजुरको कमेन्ट पनि ठिक लागेको होइन, एकदम ठिक छ, ठिक छ, हस् हस्, एकदम।
केही पर्यो भने मैले बुझ्नुपर्ने कुरा रह्यो भने आउनु होला है।
अब यस्तो, अब म यति भनौँ, अहिले चाहिँ तपाईँको चाहिँ जहाँबाट आउनुभयो नि, यही 4 नम्बर वार्डमा यस्तै कार्यक्रममा चाहिँ आउँदाखेरि अन्तबाट आउनु नपरोस्, बालुवाटारबाट यहाँ आउन पाओस्।